नेक्स्टमा हेर्छौँ, which of the following interchange of sign would make the given equation correct भनेको छ। अब यसमा हेर्नुहोस् त, 64 भागा 8 प्लस 9 इन्टु 8 यसरी दिएको छ। अब पहिला सुरुमा के गरौँ त? प्लस र माइनस चेन्ज गर्ने, इन्टरचेन्ज गर्नुपर्ने छ। यहाँ माइनस त छँदै छैन, सो अप्सन ए मिल्ने भएन हैन। भागा र गुणान गर्नु परेको छ, यसलाई गुणान गर्ने अरे यसलाई भागा गरेर हेरौँ त। 64 आठा गरेपछि त अझ यसमा जोडिन्छ, यो पोइन्टमा पनि आउँछ, सो यो पनि पक्कै मिल्दैन। अर्को चेन्ज चेक गर्न जाउँ, प्लस र भागा गर्ने भनेको छ, यसलाई प्लस गरौँ हो, यसलाई यो डिभाइडेड गर्नु पर्यो यसलाई। अब पहिला हामीले कोष्ठभित्रको गर्दा यो र यो गर्दा कति भयो? 72 भागा 9 इन्टु 8 हुने भयो। यो गर्दा 8 into 8 is equal to 64 हाम्रो मिल्छ नि हैन त। अप्सन के हुने भयो त हाम्रो राइट एन्सर अप्सन सी रहेछ है। हामीले 64 निकाल्नु पर्ने थियो, यसरी हाम्रो 64 आएको छ नि। अब यो भइसकेपछि हामीले अरू हेर्छौँ क्वेसनहरू। तपाईलाई कारमा यात्रा गर्दै गर्दा कोही व्यक्तिहरूले तपाईलाई घाइते बच्चालाई अस्पताल लैजान भन्दै बाटोमा रोकियो भने तपाईले के गर्नुहुन्छ? उसलाई बाटो छोड भन्छु र आफ्नो गन्तव्यमा लाग्छु, वा प्रहरीलाई खबर गर्छु, वा तुरुन्तै बच्चालाई अस्पताल लैजान्छु, वा कारबाट निस्किएर अरू कसैलाई मद्दतको लागि सोध्छु। अब यो त के हुने भयो? तत्कालै हस्पिटल लैदिनु पर्यो नि हैन। त्यस्तो अवस्थामा तल दिएको चित्रमा प्रश्न चिन्ह भएको स्थानमा उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेर हामीलाई यहाँ दिएको छ। अब तपाईँले यो गेस गर्नुहोस् त, यसको राइट एन्सर तपाईँले कसरी पत्ता लगाउन सक्नुहुन्छ भन्दा यो प्लस 2 गर्नुहोस् 5 हुन्छ, यो र यो गुणान गर्नुहोस् त 5 छका 30, यसमा पनि प्लस 2 गर्नुहोस् 7 हुन्छ, 7 8 56, यसमा प्लस 2 गर्नु पर्यो हामीले, यसको मतलब 7 इन्टु यता कति 8, option D. How many triangles are there in the following figure भनेको छ। अब यसमा यहाँबाट माथि मात्रै तपाईँ हेर्नुभयो भने यसमा कतिवटा हुन्छ साथीहरू? यहाँबाट काटेको छ नि 1 2 3 1 2 3 जोड्नुहोस् त 6 भयो हो। अब यहाँभन्दा माथि 6 छ, यसको मतलब यहाँबाट पनि त्यसै छ, 6 अर्को भयो, यहाँबाट पनि 6 भनेपछि कति भयो? 18 त यसै भइहाल्छ नि हैन। त्यसपछि 19 20 21, त्यसै गरेर 22 यहाँ हुन्छ हैन। यो त हामीले गन्यौँ हैन। 3 अरू एक्स्ट्रा कति आयो? 1 2 3 आयो, अरू छ कि छैन हेरौँ है त। यसमा पक्कै पनि हुनुपर्छ। यसमा तपाईँले हेर्दा यहाँबाट पनि छ नि हैन। यहाँबाट तपाईँले हेर्नुभयो भने एउटा यो पनि बन्छ, अर्को यहाँबाट यता बन्छ, अर्को यहाँबाट बन्छ भनेपछि एक्स्ट्रा प्लस 3 पनि छ। यसरी हाम्रो कति भयो त? 24 हाम्रो राइट एन्सर अप्सन बी। समूहमा नमिल्ने चित्र हामीले छान्नु पर्दा तपाईँको हेर्नुहोस् त, यो जुन खालीवाला चुच्चो छ नि त्यसमा यहाँ बिचमा धर्को तानेको छ, कुनैमा छैन तर यसमा तानेको छ है। यो बुझ्नुभयो नि है साथीहरू। यस्तो एउटा हाम्रो चित्र छ हैन। यो चित्रमा यस्तो कालो लगाएको छ, यस्तो नलगाएको छ एउटा, यो चित्र त्यस्तो छ हैन। तर अरू चित्र कस्तो छ त? अरू चित्र हाम्रो कस्तो छ त साथीहरू? यो टाइपको छ है, यो टाइपको छ। यसमा तपाईँको लगायो लगायो, यसमा चाहिँ तपाईँको लगाएन, यो बिचमा धर्को हुनु भएन। मैले भन्न खोजेको यहाँ लाइन हुनु भएन, यसमा छ नि हैन। सो हाम्रो यो बी चाहिँ अरूभन्दा डिफ्रेन्ट रहेछ। फाइन्ड सुइटेबल फिगर भनेको छ। यसमा हेर्नुहोस् है, 1 2 3 4 5 6वटा भुजा, 6वटा यो डट छ, त्यो पनि भुजैमा छैन, यो साइड साइडमा छ। यसमा पनि त्यसो भए एउटा यहाँ आउनु पर्यो, एउटा यता आउनु पर्यो, एउटा यता आउनु पर्यो, एउटा यता, अनि यसरी जानु पर्यो। यसरी गएको अप्सन हामीले बी हेर्न सक्छौँ। ओके, नेक्स्टमा जाउँ। Choose the suitable figure at the place of question mark भनेको छ। यसमा हेर्नुहोस् है, यसमा कसरी गरेको छ भन्दा तपाईँले हेर्न सक्नुहुन्छ। यसमा यो र यसको साझा हटाएको छ कि कस्तो छ? साझा हटाएको छ, अरू राखेको छ। यसमा पनि तपाईँको यो लाइन हटेको छ, अरू आएको छ। अब यसमा पनि साझा, यी दुईटामा साझा यति हट्नुभयो, अरू जस्ताको तस्तै भएको अप्सन डी। नेक्स्टमा हेर्छौँ, the average of 25 observations is 13 भनेको छ। 25वटा अब्जर्भेसनको 13 छ भनेपछि टोटल कति आउने भयो त साथीहरू? यहाँ निकाल्नुहोस् त, कति हुने भयो? 6, 5, 11, 12 हुने भयो, 2 हुने भयो, यता 1 आउने भयो, 3 हुने भयो। अनि हाम्रो के भएको छ भन्दा यहाँ चाहिँ अब्जर्भेसनमा राख्नुपर्ने 73 थियो, यो रङली कति इन्टर गरिएको छ त भन्दा 48 गरिएको छ। 73 राख्नुपर्नेमा 48 राखिएको छ। अब यसबाट यो घटाइदिनुहोस्, यसलाई 11 13 पुऱ्याउनु पर्यो, 5 भयो, यसमा बच्यो 6, 2, 25 भनेपछि 25 कम राखिएको छ नि त। यहाँ 73 राख्नुपर्नेमा 48 राखिएको छ, अर्थात् 25 कम राखिएको छ। सो 25 जोड्नु पर्यो होइन त, 25 जोड्नु पर्यो, 5 350 हो, 350। अब एक्ज्याक्ट निकाल्नको लागि कति अब्जर्भेसनको हो त? 25को भनेपछि 5ले काटौँ 70, 5 हुने भयो 14। ओके, अप्सन बी। यसमा त्यस्तो गाह्रो होइन क्वेसन, त्यो हुनाले सजिलै गरियो है। नेक्स्टमा जाउँ है त। के भनेको छ त यो क्वेसनमा भन्दा एकजना व्यक्तिले कुनै वस्तु 20% नोक्सानमा बेच्यो, यदि उसले 12 अझ बढी लिएको भए 10% के हुन्थ्यो नाफा? यता नाफा दियो, यता नोक्सान दियो भनेपछि हामीले जोडेर 30% भनेको कति रहेछ? 12 रहेछ। 1% निकाल्न भागा 30 इन्टु 100 गर्नु पर्यो, 0 0 काट्यौँ, यसले यसलाई चारचोटि काट्यो, टोटल 40 हाम्रो राइट एन्सर अप्सन बी, मात्रै 40 है त। मिरर इमेज हामीले पत्ता लगाउनु पर्ने छ भनेपछि दायाँको बायाँ, यो डी यता हुनु पर्यो होइन त, माथिको माथि नै भनेपछि हाम्रो डी यताको डी मिरर इमेज भनेको छ। ए मिरर चाहिँ यहाँ तल राखेको छ है, यहाँ छ नि मिरर इमेज, मिरर कता छ भन्ने हेर्नु पर्यो होइन, त्यसको ठ्याक्कै उल्टो हुने भयो भनेपछि यो डी यहाँ आउनु पर्यो है, यो डी यहाँ आएको चाहिँ हाम्रो राइट एन्सर हुन्छ, जुन अप्सन एमा मात्रै देखिन्न र त्यति हेर्दा भइहाल्यो नि। अब यसमा तपाईँले हेर्नुभयो भने यो कसरी बनेको छ भन्दा साथीहरू 7 7 49, 50 51 52 त्यही भएको छ। 121 प्लस 5 126, 9 9 81, 81मा अब कति जोडेपछि तपाईँको 107 हुन्छ भनेर हामीले पत्ता लगाउनु पर्छ। यता 6 हुने भयो, 10 ए 9 भयो, 1 र के कति भयो? ए 2 भयो है, 2 भनेपछि 2 र 6 26 हाम्रो बी राइट एन्सर हुने भइहाल्यो। नेक्स्टमा हामीले हेर्नुपर्दा नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 47। 47मा के छ त? एउटा सर्कल छ, एउटा डट, दुईटा सर्कल, दुईटा डट, त्यसपछि तिनटा सर्कल, तिनटा सर्कल, तिनटा डट, सबैमा यही छ नि होइन, सबैमा एउटै, तर सेम नै हुनुपर्छ भन्ने छैन, तर सबैमा चाहिँ हाम्रो के हुनुपर्छ? तिनटा सर्कल यो लाइनमा हुनैपर्छ, एउटा सर्कल, दुईटा सर्कल, तिनटा सर्कल। यहाँपछि अब बचेको दुईटा सर्कलवाला बच्यो, त्यसपछि तिनटा थोप्ला छ, दुईटा थोप्ला छ, बच्यो एउटा थोप्ला। हाम्रो राइट एन्सर अप्सन ए भइहाल्यो है। नेक्स्टमा जान्छौँ हामी। नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 48। अब यसमा अरू केही छैन, यी दुईटालाई एक ठाउँ खपाइदिँदा यो बन्छ, बन्छ कि बन्दैन? बन्छ। यी दुईटालाई खपाउने हो भने तपाईँको यसरी गएको र यसरी गएको हाम्रो बन्छ नि है, यसरी गएको यसरी गएको हाम्रो बन्ने भनेको तपाईँको क्वेसन अप्सन नम्बर 3मा रहेको छ। मैले यहाँ बी लगाएँ, क्वेसन नम्बर 3 हाम्रो राइट एन्सर। नेक्स्टमा हेर्नु पर्दा which option figure comes next as G after A B C D of program figure भनेको छ। प्रोग्राम फिगर भनेको यो प्रोग्राम फिगरको अब एबिसिडी पछि कुन आउँछ भनेको छ। अब यसमा हेर्नुहोस् त, यो कर्नरमा छ, यो कर्नरमा गयो, यो कर्नरमा, अब यहाँ जानु परेन त, यहाँ गएको अप्सन डीमा मात्रै छ। यति नै हेर्दा पनि हाम्रो राइट एन्सर यहाँ आइहाल्छ है। त्यसपछि नेक्स्टमा तपाईँले हेर्नुपर्दा नेक्स्टमा हेर्दा 3 5 8 13 22 वाट भनेको छ। अब 3बाट 5 8 13 22 गयो, यसलाई डिफ्रेन्ट निकालेर हेर्नुहोस् त, 2 3 अनि 3 पछि कति छ? 5 भयो नि, 5 पछि कति होला त साथीहरू? 5 पछि तपाईँको 7 छ कि छैन? यहाँ हेर्नुहोस् त, 7 छ, यहाँ 7 हुन्छ त, तेह्र त 14 15 16 17 18 19 20 21 22, हाम्रो त यहाँ त 7 छैन भनेपछि यो prime number according to prime नम्बरसँग गएको छैन भनेपछि तपाईँले फेरि यसलाई हेर्नु पर्यो है। अब यो र यो जोडेर यो आएको हुनसक्छ, यो र यो जोडेर यो आएको हुनसक्छ, यो र यो जोड्नुहोस् त आउँछ कि आउँदैन? 13मा 8 जोड्नुहोस्, 23, 22 भनेपछि अझ मिल्ने देखियो त? यो पनि मिल्ने देखिएन है। एकचोटि फेरि हेरौँ, 8 5 13, 13मा 14 15 16 17 18 19 20 21 मात्रै हुने हो, तर 22 आउँदैन। अब यो पनि हाम्रो राइट एन्सरको रूपमा रहेको छैन है। अब यसमा हेर्नुहोस् त, 2को स्क्वायर माइनस 1 3 र 2को स्क्वायर प्लस 1, त्यसपछि 3को स्क्वायर माइनस 1 र प्लस 1 गर्दा पनि फेरि मिल्दैन। भनेपछि हाम्रो अरू कुनै लजिकले अब डबल सिरिज हुन सक्छ त? प्लस 5 प्लस 5 छैन। भनेपछि यो कसरी मिल्छ होला? ल कमेन्ट गर्नुहोस् त साथी। त्यसै गरेर नेक्स्ट क्वेसन रहेको छ क्वेसन नम्बर 50मा 3 5 8 13 22 what भनेको छ। ल यो चाहिँ तपाईँलाई म होमवर्क दिन्छु है। क्वेसन नम्बर 50, यसको राइट एन्सर के हुन्छ म नेक्स्ट भिडियोमा भनिदिउँला है। तपाईँले एन्सर मात्रै कमेन्ट नगर्नु होला, लजिक कमेन्ट गर्नु पर्यो है। लजिक चाहियो मलाई, एन्सर चाहिएन है। एन्सर चाहिँ म यसै भनिदिन्छु, एन्सर हुन्छ अप्सन ए 39 हुन्छ। यसको लजिक के हो त्यो चाहिँ कमेन्ट गर्नु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, क्लास जोइन गर्न भाइबर वा वाट्सएप नम्बरमा मेसेज गर्नुहोस्। See you again with next video. Bye.